भारतले एक वर्ष अघि गरेको नाकाबन्दीका कारण नेपाल भारत सम्बन्ध बिग्रिएको छ। त्यसपछि पनि भारतले नेपालको निजी मामिलामा हस्तक्षेप गर्दै आइरहेको छ। संविधान स्वागतको विषयलाई लिएर भारतले नेपालमा नाकाबन्दी गरेको थियो। त्यसबेला नेपाली जनताले भोगेको पीडा अझै पनि नेपालीको मानसपटलमा जीवितै छ। अहिले फेरि नेपालमा भइरहेको सुन तस्करी जस्तो जघन्य अपराधमा पनि भारत संलग्न रहेको खुलासा भएको छ। केही समय अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारमा 33 किलो अवैध सुन बरामद गरिएपछि यससँग सम्बन्धित रहस्यहरू एकपछि अर्को गर्दै खुल्दै गएको छ। अर्थमन्त्रीको नामसम्म मुछिएको यो घटनामा दुई अधिकृत पक्राउ परिसकेका छन्। यसै घटना छानबिनका क्रममा भारतमा पुरानो नोटको कारोबार बन्द भए यता नेपालमा सुन तस्करी बढेको तथ्य बाहिर आएको छ। साथै विभिन्न देशबाट नेपालभित्र नै सुन ग्राहक मार्फत भारतीय बजार पुग्ने पनि अनुसन्धानबाट पत्ता लागेको छ। प्रहरी अनुसन्धानमा नेपालभित्र नै अवैध सुनको 75% खपत भारतमा हुँदै आएको छ। प्रहरीले पछिल्लो 2 महिनामा मात्र 55 किलोग्राम अवैध सुन बरामद गरिसकेको छ। प्रहरीका अनुसार नेपालमा रहेका तस्करहरूको समूहले अवैध सुन हवाई र स्थल मार्ग भएर नेपालमा ल्याउने व्यवस्था गर्छ र ग्राहक मार्फत भारतसम्म पुर्याउने गर्छ। केन्द्रीय अनुसन्धान ब्युरोले प्रमाणका आधारमा नियन्त्रणमा लिएका विमानस्थल भन्सारका 2 कर्मचारी र सुनसहित पक्राउ परेका 3 जनाको सम्पर्क सूत्रका आधारमा भारतमा नोटबन्दी यता अवैध सुन तस्करी बढेको देखिएको हो। ब्युरोका अनुसार हवाई मार्गसहित चीन नाका रहेका स्थल मार्गबाट समेत ठूलो मात्रामा सुन नेपाल भित्रिरहेको छ। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा अवश्य राख्नुहोस् र यस्तै ताजा अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोस्।